समितिको सर्कुलेसनमा
छिटो गाडी आयो।
त्यहीँ बस्छ गाडी।
विद्युतीय कारोबार ऐनको दफा 47 र 48 जसमा पत्रकारहरूले समाचार लेखेकै कारण त्यसैलाई आधार बनाएर मुद्दा चलाउने र पत्रकारहरूलाई अरू अपराधीहरूलाई झैँ गरी समाचार लेखेकै कारणले अपराधीलाई झैँ गरी कारवाही गर्ने जुन खालको प्रबन्ध ऐनमा निर्दिष्ट गरिएको छ, यो प्रेस स्वतन्त्रताको बरखिलाफमा छ, प्रेस स्वतन्त्रता विरुद्धमा छ।
बस्छ कि छोड्दैन? छोड्दैन न हेर।
नेपालको संविधान 2072 ले प्रत्याभूत गरेको, प्रस्तावनामा नै प्रत्याभूत गरेको, खास गरी प्रेस स्वतन्त्रताको सन्दर्भमा यो बाजिएको छ भन्ने पत्रकार महासङ्घको ठहर बमोजिम र पत्रकार अर्जुन गिरीलाई जुन हिसाबले समाचारकै विषयलाई लिएर मुद्दा चलाएर अहिले जो प्रक्रिया अगाडि बढाइएको छ, यसको पनि हामी विरोधमा उत्रिएका छौँ र नेपाल पत्रकार महासङ्घले केन्द्रीय सर्कुलेसन बमोजिम आज यो प्रशासन कार्यालयमा आएर धरना दिएको छ। म यो धरना कार्यक्रमलाई हामीले करिब आधी घन्टा 45 मिनट धरना सम्पन्न गरेका छौँ। यो सर्कुलेसन बमोजिम, जिल्लाको आह्वान बमोजिम जति साथीहरू सहभागी भइदिनु भएको छ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, प्रेस सङ्गठन, प्रेस युनियन का केन्द्रीयका स्तरका नेताहरू, जिल्ला तहका नेताहरू, त्यसै गरी सम्पूर्ण अग्रज एवं सहकर्मी सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो धरना कार्यक्रमलाई आफ्ना केही शब्द राखेर समापन गरिदिनका लागि म अध्यक्ष राधेश्याम खतिवडाज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। यो नेपाल पत्रकार महासङ्घ चितवन शाखाले पत्रकार महासङ्घको केन्द्रीय समितिको परिपत्र अनुसार पछिल्लो समय विद्युतीय कारोबार ऐनमा रहेको 47 नम्बर र 48 नम्बरको बुँदा जहाँ चाहिँ अलि संवेदनशील रूपमा उठाइएको छ, त्यो खारेज गर्ने मागसहित र पोखरामा पक्राउमा पर्नुभएका पत्रकार अर्जुन गिरीकोलाई जुन मुद्दा लगाइएको छ त्यो मुद्दा फिर्ता लिने सवालमा एक घन्टा धरना बस्ने कार्यक्रम केन्द्रले परिपत्र गरेको थियो। छोटो समयमा खबर गरियो र उपस्थित हुने केन्द्रीय सदस्यज्यूहरू, पत्रकारितासँग सम्बन्धित सङ्घ सङ्गठनका केन्द्रदेखि जिल्ला तहका आदरणीय नेताजीहरू र सबै पत्रकार साथीहरू, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा छैन, प्रेस स्वतन्त्रताको माग गर्दछौँ, अर्जुन गिरीलाई लगाइएको मुद्दा फिर्ता होस् भन्ने अपेक्षा राख्दछौँ र विद्युतीय कारोबार ऐन 47 र 48 नम्बर बुँदा खारेज होस् भन्ने माग राख्दछौँ र यही कुरा राख्दै यो उपस्थितिका निम्ति सबैलाई आभार व्यक्त गर्दै आजको धरना कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
अब एकछिन गरोस् है। हनन गर्ने काम गर्यो। यसले नेपालको प्रेस स्वतन्त्रता, नागरिक अभिव्यक्ति स्वतन्त्रतालाई हनन गरेको छ। त्यस कारणले गर्दा पत्रकारहरू देशव्यापी रूपमा आन्दोलनमा जानु यो चाहिँ बाध्यतात्मक अवस्था हो।
योभन्दा अगाडिदेखि नै यो विद्युतीय कारोबार ऐन यो फौजदारी अन्तर्गत चाहिँ मुद्दा चलाउन पाइँदैन, पत्रकारलाई पक्राउ गर्न पाइँदैन, समाचारकै आधारमा भनिएको छ। यो माग गर्दा गर्दै पनि अहिलेसम्म चाहिँ यो परिवर्तन नहुनु अथवा चाहिँ खारेज नहुनु यो किन होला? यस्तो नियतै हो कि अथवा
यो राज्यको स्वेच्छाचारिता हो। जुन ऐन कानुन संविधानले जुन कुराहरू दिएको छ त्यो कुराहरूलाई पूर्ण रूपमा राज्यले पालना गर्नुपर्छ। अहिले राज्यले संविधान विरोधीको जुन गतिविधि गरिरहेको छ, एउटा साइबर क्राइम लगाएर जुन पत्रकारलाई थुन्ने काम गरेको छ, यसले आम नागरिक स्वतन्त्रता हनन गरेको छ, यसले लोकतन्त्रको अपहास गरेको छ। यो अत्यन्तै चाहिँ के भने निन्दनीय र गलत काम छ।
अब यो पत्रकारहरूलाई आफैलाई परेको पीडामा पत्रकारहरू एउटा चाहिँ राजनीतिक मतलब आन्दोलित हुनु परेको छ। यस्तो खालको जुन अन्यायमा परेको अरू अरू क्षेत्र, अरू अरू सङ्घ संस्था, अरू अरू निकाय अथवा चाहिँ अरू अरू कानुनमा पनि यस्तो धेरै छ भनेर शङ्का गर्ने ठाउँ रह्यो भने चाहिँ के भन्नु?
स्वाभाविक हो। नागरिकको जुन मौलिक हक छ, यो मौलिक हकको चाहिँ प्रत्याभूत चाहिँ के भने खुला सञ्चार, खुला चाहिँ नागरिक प्रवक्ताहरू जो छन्, सञ्चारकर्मी, पत्रकार, मिडियाहरू छन्, यिनलाई प्रतिबन्ध लगाएर सरकारले जुन गर्यो, यसले यो माथि पनि जुन सरकारले चाहिँ यो प्रतिबन्ध लगाउने काम गर्यो, यसले आम नागरिकका अधिकारहरूलाई कुण्ठित गरेको छ, हनन गरेको छ र यसलाई आम नागरिकमा चाहिँ अरू थुप्रै नागरिकका अधिकारहरूमा हनन गर्ने अवस्था सिर्जना भएको छ भन्ने सङ्केत यसले गरेको छ।
अब विद्युतीय कारोबार ऐनसँगै अरू कुन कुन बुँदाहरू अथवा चाहिँ कसरी संशोधन गर्दा अथवा चाहिँ कुन कुन कुराहरू चाहिँ खारेज गर्दाखेरि स्वतन्त्र हुन सक्छन् पत्रकारहरू?
अब पत्रकारहरूलाई निर्बाध रूपमा जुन संविधानले अरू केही गर्नु जरुरी छैन, संविधानले जुन अधिकार प्राप्त गरेको, प्रत्यार्जन गरेको छ, संविधानको मौलिक हकमा जुन कुराहरू उल्लेख गरेका छन् ती कुराहरूलाई राज्यले अक्षरशः पालना गर्नुपर्छ। ती कुराहरू अक्षरशः पालना गर्दा नागरिकका स्वतन्त्र हक अधिकारहरू चाहिँ क्रमशः रूपमा चाहिँ संरक्षित भइ जान्छ।